ठिक छ, म्याग्निफिकेसन गराएँ है मैले।
हजुर सर।
म्याग्निफिकेसन भयो नि भाइ बहिनीहरू, होइन? ल अब सुरु गरौँ, अब हामी सुरु गरौँ है त। ल अब स्टार्ट गरौँ है। तिमीहरूको केही छ सोध्नु पर्ने? त्यसो अब रिफ्र्याक्सन सुरु गरौँ। म्याग्निफिकेसन सकिया हो नि होइन? भाइ बहिनीहरू हरायो, म्याग्निफिकेसन सकियो?
सकिया सर, सकिया।
सर, हिजोको क्वेसनको एन्सर भनिदिनु न।
ल ठिक छ। भनेपछि refraction from plane surface. Refraction from plane surface.
Sir, हिजोको लास्ट स्लाइड थोरै देखाइदिनु न।
हिजोको त यहाँ पेजै छैन, अर्को आइप्याड थियो। एकचोटि रेकर्डेडमा हेर न है। ठिक छ। रिफ्र्याक्सन फ्रम प्लेन सर्फेसमा अब तिमीहरूले यसरी बुझ्नु पर्यो। रिफ्र्याक्सन भनेपछि हामी के बुझ्छौँ? लाइट एउटा मिडियम टु अर्कोमा जाने। यहाँ त मिडियमै चेन्ज हुने कुरा आयो। सब मिडियमै चेन्ज हुने कुरा आयो भनिसकेपछि ल यो ग्लास भयो, ल एयर, ग्लासको डेन्सिटी बढी छ, एयरको डेन्सिटी कम छ नि होइन? ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5, एयरको 1।
1, 3।
डेन्सिटी बढी हुनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि बढी हुन्छ, डेन्सिटी कम हुनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि कम हुन्छ। हेर त हो, यहाँ ग्लास डेन्सर, एयर रेयरर। फेरि जहिले जहाँ पनि ग्लास चाहिँ डेन्सर भन्ने पनि होइन। ग्लास र डायमन्डको बाउन्ड्री हेऱ्यो भने ग्लास र डायमन्डको बाउन्ड्रीमा हेर्दै गर्दा डायमन्डको डेन्सिटी बढी छ, ग्लासको डेन्सिटी कम छ। डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स 2.4 पनि ग्लासको 1.5। हेर त, डेन्सिटी बढी हुनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि बढी हुन्छ, डेन्सिटी कम हुनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि कम हुन्छ। यहाँ डायमन्ड डेन्सर पनि ग्लास रेयर।
Good morning, sir.
यसरी बुझ्ने क्या तिमीहरूले है। के बुझ्नु पर्यो भन्दा डेन्सिटी बढी हुनेवाला मिडियमको म्यु पनि के हुन्छ? म्यु पनि बढी हुन्छ
सर, ब्लर छ।
र सबैको।
छैन सर।
अब तिमीले के गर्नु पर्यो भन्दा बाबु एउटा आइडिया दिन्छु, जान्छ? एउटा आइडिया दिम।
होइन सर, छोडिदिनु।
कुन सब्सक्राइबर हो?
दिन्न सर, दिन्न, सुनौँ न।
कुन सब्सक्राइबर हो भन?
थाहा भएन सर, होस्टेलमा छु।
कुन नेट? यस्तो गर, त्यसलाई पहिला राम्रोसँग बोलाऊ, फोन गर, एकदम राम्रो आतिथ्यता देऊ, मजाले मासु भात खुवाइदेऊ, अनि हिँड्ने बेलामा यस्तो नेट this भनेर एक किक हानेर बारीको पाटाभन्दा तल पारिदेऊ, हुन्छ है? ल डेन्सिटी बढी हुनेको म्यु पनि बढी। यसलाई हामी के भन्छौँ? यसलाई
हातमा दुवाई हमरा दिमाग खराब नहीं।
optical denser. Optical denser. Density कम हुनेवाला मिडियमको म्यु पनि कम हुने भयो। यसलाई हामी के भन्छौँ त? Optical rarer, optical denser, optical rarer. अनि थाहा छ नि भाइ बहिनी तिमीहरूलाई mu equals to C by V त याद छ है। सी त कन्सटेन्ट हो, हेर सी कन्सटेन्ट हो भने mu is inversely proportional to velocity. अब भन कि म्यु बढी हुने मिडियममा लाइटको भेलोसिटी बढी कि कम? भेलोसिटी कम। भनेपछि त velocity decreases in denser, velocity increases in rarer. फ्रिक्वेन्सीमा change आउँछ कि आउँदैन?
फ्रिक्वेन्सीमा चेन्ज आउँदैन। Velocity to frequency into wavelength, velocity directly proportional to wavelength भनेपछि
हुँदैन।
सर, आज यो सक्छ क्या हो यो च्याप्टर?
भेलोसिटी घट्ने मिडियममा वेभलेन्थ पनि घट्छ। के रे बाबु?
आज यो सकिन्छ, लास्ट लास्टतिर आइसक्यो।
कुन
यो च्याप्टर।
च्याप्टरै सुरु भएको छ त बल्ल? च्याप्टरै सुरु भयो कान्छा, कहाँ छौ के तिमी?
त्यो फर्स्ट च्याप्टर सकिसक्यो।
सक्यो रिफ्लेक्सन सक्यो, अब रिफ्र्याक्सन। अब सुन, अनि भेलोसिटी घट्ने मिडियममा वेभलेन्थ पनि के हुने भयो बाबु? घट्ने भयो। भेलोसिटी बढ्ने मिडियममा वेभलेन्थ पनि बढ्ने भयो। क्लियर छौ? यतिमा क्लियर छौ कि छैनौ?
Yes sir.
ए भेलोसिटी यसमा medium having higher refractive index will have higher density called optical denser and velocity decreases. अब क्वेसन सोध्छ, when light passes from denser to rarer, denser to rarer, then its velocity के हुन्छ भनिदिन्छ। के हुन्छ होला?
बढ्छ।
Increases.
Denser to rarer भनिदियो भने त भेलोसिटी बढ्छ भन्नु पर्यो, अनि वेभलेन्थ पनि त बढ्छ भन्नु पर्यो नि, हो? Velocity increases, wavelength also increases. कुरो बुझ्यौ? कुरा बुझ्यौ? अनि रेयरर To डेन्सरमा decrease भन्न सकाए सक्छौ नि यो।
Yes sir.
अनि चेन्ज नै नहुने प्रोपर्टी के भन्छौ? फ्रिक्वेन्सी चेन्ज हुँदैन भन्नु पर्यो। क्लियर? अनि अर्को के पनि सोध्ने गरेर हुन्छ भन्दा if the temperature of medium is increased, temperature बढ्यो, टेम्परेचर बढ्यो भने refractive index of light for that medium, temperature बढ्यो भने डेन्सिटी के हुन्छ भन त? टेम्परेचर बढ्दा डेन्सिटी,
घट्छ।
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 टेम्परेचर बढ्दा डेन्सिटी घट्छ। यस, डेन्सिटी घट्नाले म्यु पनि के हुन्छ त?
घट्छ।
म्यु पनि घट्छ भन्नु पर्यो है, जानिराख्ने। With the rise in temperature, temperature बढ्दाखेरि refractive index of light for that medium falls. Temperature बढाउँदा रिफ्र्याक्टिभ इन्डेक्स घट्छ भन्ने धारणा है। सक्छौ यसलाई? अब हेर, अर्को यहाँ तिमीहरूले जान्नुपर्ने पोइन्ट छ। अब म्युको कुरा त यहाँ मैले भनिसकेँ। म्युमा सपोज यो कुनै एउटा ग्लास स्ल्याब छ अफ थिकनेस टी, केही थिकनेसको ल टी थिकनेसको ग्लास स्ल्याब छ भाइ बहिनीहरू, glass slab of thickness T, T थिकनेसको glass slab छ यसमा, अनि रिफ्र्याक्टिभ इन्डेक्स म्यु, अनि C is the speed of light in, केमा आउने speed? C, speed of light in air, speed of light in air, एयरमा लाइटको स्पिड कति? सी। अब क्वेसन कसरी सोध्छ भन्दा what is the time taken by light, time taken by light, time taken by light to cross the thickness T, to cross the time taken by light to cross the thickness T of the slab, to cross the thickness T of the slab, T thickness को T of the time taken to cross the thickness T of the slab, T of the slab, T thickness को स्ल्याब क्रस गर्न लाइटलाई कति टाइम लाग्छ भन्दैछ। अप्सन ए मा T by C, option B mu T by C, option C T by mu into C, option D मा C by mu into T. ल नि त घर के आउँछ?
Mu T by C.
Option C, T by
कुन होला?
B option.
Confirm? Confirm? Answer भन, एन्सर, एन्सर, छिटो एन्सर चाहियो। स्क्रिन ब्लर छ भनिरहेछन् कि आनन्दको पनि त्यही आयो, धेरैको त्यही हो कि कस्तो हो?
Option C.
blur छ Sir.
छैन सर।
ब्लर छ सर।
सुन न, यहाँको भएको भए, यहाँबाट नेट स्लो भएको भए त सबैकोमा ब्लर आउनु पर्ने। अब कोहीकोमा राम्रो आयो, कोहीकोमा ब्लर आयो भनेपछि त त्यो त यहाँको त होइन त।
सर राम्रै छ।
त्यही त, त्यही भएर अघि मैले एउटा भनेको थिएँ नि तिमीहरूलाई है, एउटा सिम्पल फर्मुला के लगाउनु पर्यो ल भन त, त्यसको लागि formula
Mu equals to C by V लाउनु पर्यो।
होइन होइन, त्यो फर्मुला भन्दा पनि नेट अब जसकोमा ब्लर आयो भन्यौ नि तिनीहरूले के फर्मुला लगाउनु पर्यो?
मासु ख्याउनु पर्यो।
मासु खुवाउनु।
सुकाउनु पर्यो। अनि
तब लास्टमा के खानु पर्यो? लास्टमा के खानु पर्यो?
लास्टमा के काट्नु पर्यो? ल अब सुन, टाइम
सर हजुरको पनि त्यस्तै मासु खुवाउनु कि खानु नेट स्लो भयो भने?
मेरोमा त ठिक छ त, मेरो स्लो हुन्थ्यो भने त तिमीहरूको सबैमा त्यस्तै आउँथ्यो नि, ब्लर आउँथ्यो नि, कोहीकोमा ब्लर कोहीकोमा ऊ आयो भनेपछि त त्यो त यहाँको मेरोबाट डिस्टर्ब होइन है। ल ल टाइम भनेपछि सुन न, टाइम भनेपछि बच्यो, अब तिमीहरूलाई खुवाउँछु, नाम निकाल न पहिला।
हस्, मासु बच्यो।
ल टाइम भनेपछि डिस्टेन्स अपन स्पिड भनेपछि ग्लासमा ट्राभल गर्नुपर्ने डिस्टेन्स कति, कति डिस्टेन्स ट्राभल गर्नुपर्ने टी, कुन स्पिडले, कुन स्पिडले?
सी।
सीले त कहाँ ग्लासमा हो र नानु, हेर त सीले के भनेको छ?
Mu C
Speed of light in glass भनेको छ कि speed of light in air?
mu C
अनि ट्राभल गर्ने डिस्टेन्स ग्लासको लिने, अनि स्पिड फेरि लाइटको एयरमा हुने स्पिड राख्न पाइन्छ र?
पाइँदैन।
जेमा ट्राभल गर्नु छ त्यसमै हुने स्पिड चाहिने हो कि होइन?
हो।
म मेरो घर जानु छ, स्पिड लाइटको लिने भी
सी बाई म्यु हुन्छ सर।
भी भी भनौँ न एकछिन, यो ग्लासमा लाइटको स्पिड भी भन्थ्यौ। अनि तिमीहरूलाई mu equals to C by V त याद छ, कण्ठ छ। त्यसो गर्दा V equals to C by mu भयो। यसो भइसकेपछि म्यु टी बाई सी भयो। ओके ओके छ।
ओके।
ल टाइम भनेको यही आउने भयो। सक्छौ। अब तिमीलाई एउटा कन्डिसन बुझ आएर, एउटा कन्सेप्ट के बुझ भन्दा यो टी बाई हेर त, time equals to T by V बराबर म्यु टी बाई सीबाट के इन्फर्मेसन पायो तिमीहरूले? ल भन त, योबाट यसबाट के इन्फर्मेसन पायो कुरा याद छ? अब यसले के इन्फर्मेसन दियो भन्दा तिमीहरूले अब यहाँ जान्नुपर्ने पोइन्ट है भाइ बहिनीहरू, अब के जान्नु पर्यो भन्दा यस्तो छ हेर, भी स्पिडले हिँड्दा, नभए ल्याङ्ग्वेजमा लेख्छु, भी स्पिडले हिँड्दा, भी स्पिड हुँदा लाइटले कति डिस्टेन्स ट्राभल गर्छ? भी स्पिड हुँदा कति डिस्टेन्स? टी डिस्टेन्स ट्राभल गर्छ भने सी स्पिड हुँदा कति डिस्टेन्स ट्राभल गर्ला? ल भन मलाई, सी स्पिड हुँदा त्यही टाइममा, in same time,
Mu T.
in same time. यति बुझौ पहिला, यति राम्रोसँग बुझ है। In same time V speed हुँदा टाइम उही सेम टाइममा भी स्पिडले हिँड्दा टी डिस्टेन्स ट्राभल हुन्छ भने सी स्पिडले हिँड्दा कति डिस्टेन्स ट्राभल हुने भयो?
CT by V.
म्युटी भन न, ए यत्रो भनेको छु मैले। टी बाई भी बराबर म्यु टी बाई सी। भी स्पिडले हिँड्दा टी डिस्टेन्स ट्राभल हुन्छ भने सी स्पिडले हिँड्दा कति? कति भाइ बहिनीहरू कति?
म्युटी।
म्युटी डिस्टेन्स ट्राभल गर्छ। यस, अब सुन, तिमीलाई मैले एकदम सजिलो आइडियामा सिकाउनु खोजेको। लाइटले ग्लासमा 10 मिटर डिस्टेन्स ट्राभल गर्दा, ग्लासमा 10 मिटर डिस्टेन्स ट्राभल गर्दा एयरमा कति ट्राभल गर्ला ल भन? एयरमा कति ट्राभल गर्छ?
10।
ट्राभल गर्छ। ल पहिला भन, सुन, अब मैले भर्खर सिकाएको यही हो। ग्लासमा स्पिड के हो? ग्लासमा स्पिड सी कि भी?
भी।
एयरमा स्पिड के हो?
सी।
सी। भीले हिँड्दा 10 मिटर ट्राभल गर्छ भने सीले हिँड्दा कति ट्राभल गर्छ? Mu of glass 1.5। अब सुन, एयरमा अब भर्खर भनेको होइन, भीले हिँड्दा 10 मिटर ट्राभल गर्छ भने सीले हिँड्दा कति ट्राभल गर्नु पर्यो?
म्यु टी।
1.5 टाइम्स।
ओ म्यु कति? 1.5। टी कति? 10। भनेपछि कति मिटर त? 15 मिटर। एयरमा 10 मिटर के सुन, ग्लासमा 10 मिटर ट्राभल गर्ने टाइममा एयरमा कति ट्राभल हुन्छ?
15 metre.
15 metre. It is called an optical path. Okay, यसलाई भन्छौँ हामी के?
सर बुझेन।
फेरि एकचोटि भन्छु, नबुझ्दा सब भन्छु। पहिला तिमीले यति बुझ, सी स्पिडले हिँड्दा 10 मिटर ट्राभल गर्छ भने, अब सुन, के अरे भी स्पिडले हिँड्दा 10 मिटर ट्राभल गर्छ भने सी स्पिडले हिँड्दा 10 भन्दा बढी कि कम? पहिला यति भन। सी ग्रेटर देन भी हो, सी ग्रेटर देन भी हो। हावाहरू तिमीहरूलाई त दुईजना मान्छे दौडिन सुरु गरे, यो एकजना मान्छे छ यहाँ, पख न पख, तिमीहरूलाई त कारबाही गर्छु कि मैले भौतिक कारबाही गर्छु, हुन्छ?
बढी सर।
हुन्छ।
लेखेन यार भाइ। ल सुन है, यो दुईजना मान्छेहरू यहाँबाट दौडिन रेस सुरु गरे, एउटाको स्पिड भी छ, अर्को स्पिड ल सी बराबर छ भने, ल एउटा यो भी हुने यहाँ पुग्छ भने त्यही टाइममा सी हुने कहाँ पुग्छ?
त्योभन्दा अगाडि।
अगाडि पुग्छ। यति त अलिअलि बुझाए जस्तो त हो नि होइन?
सर।
भी स्पिडले जाँदा टी डिस्टेन्स ट्राभल गर्छ भने सी स्पिडले जाँदा टी भन्दा बढी कि कम? बढी।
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 कति बढी त? अब टीलाई म्युले मल्टिप्लाई गर। ओके,
के सर?
यसलाई के भन्ने भन?
Optical path.
Path. अब बुझो अप्टिकल पाथ भनेको optical path L equals to mu D. Optical path एललाई नै हामी के भन्यौँ ल भन? Optical path L equals to mu D. L भनेको के ल भन? Distance travel in, L भनेको के? डिस्टेन्स ट्राभल इन केमा?
मिडियममा।
फेरि ए हावाहरू एयरमा।
Medium.
अनि यो डी भनेको के?
Distance
travel in ल Medium, medium अथवा ग्लासै भनिदेऊ न, ग्लास।
medium.
त्यसै ग्लासमा डी डिस्टेन्स ट्राभल गर्छ भने एयरमा कति ट्राभल गर्छ? ग्लासमा डी डिस्टेन्स ट्राभल गर्छ भने त्यही टाइममा एयरमा कति ट्राभल गर्छ?
Mu D.
Mu D.
ओ म्यु डी ट्राभल गर्छ। Mu D is called
Optical path.
Optical path.
हो। यो पुरै होल पार्टलाई नै के भन्ने? अब यो पुरै गोलोभित्र राखेँ नि मैले, यसलाई भनिन्छ अप्टिकल पाथ। अझै कन्फ्युजन छ कि पर्दैन अब भन्न?
पर्दैन।
बुझ्यो? अब अप्टिकल पाथ नबुझ्ने कोही छ? कोही छ?
छैन सर।
कोही जन्म्या छ?
सर तल गरिदिनु न तल।
कोही छ कि छैन अप्टिकल पाथ नबुझ्ने?
सर त्यो अप्टिकल पाथ होला मतलब त्यहीँ छुटेको।
अप्टिकल पाथ नबुझ्ने कोही छ कि छैन?
बुझेँ सर, बुझेँ।
छैनन् सर।
कोही जन्म्या छ?
छैन। ल अब त्यसो हो भने कुरो कसो हो भने भन्दा त्यसो हो भने अप्टिकल पाथ बुझौ। एउटा क्वेसन लेख्छु है त मैले। Light consist of same number of cycles of wave, same number of cycles of wave in glass slab of thickness, in glass slab of thickness 4 centimeter is in the water layer, is in the water layer, is in the water layer of thickness, is in the water layer of thickness 5 centimeter. Find refractive index of water given mu of glass ल 3/2. ग्लासको म्यु 3/2 छ भने वाटरको रिफ्र्याक्टिभ इन्डेक्स निकाल। ट्राई गर्छौ कि म सिकाउँ भन? ट्राई गरे गरे जस्तो गर्छौ? गर नि त। भयो।
सर यसको एन्सर दिनु।
एन्सर त अप्सन एमा लेख्छु है त। ल 4/3, 6/5, 5/3, 3/2। ल मै गर्छु है त।
Option B 6/5.
Yes, good, very good. एउटा ग्लास स्ल्याब छ, कति थिकनेसको हेर त। ग्लास स्ल्याबको थिकनेस दिएको छ, कति थिकनेस बनाएको छ ग्लास स्ल्याबको? 4 सेन्टिमिटर। 4 सेन्टिमिटर थिकनेसको ग्लास स्ल्याब छ है। थिकनेस अफ ग्लास कति? 4 सेन्टिमिटर। म्यु ग्लास 3/2 दिएको छ। अनि यसमा जति नम्बर अफ साइकल छन् वाटर लेयर छ, कति थिकनेसको वाटर लेयर? 5 सेन्टिमिटर थिकनेसको वाटर लेयर। त्यो वाटर लेयरमा पनि त्यति नै साइकल छन् रे। थिकनेस अफ वाटर लेयर कति? 5 सेन्टिमिटर। अनि यसको म्यु चाहिँ निकाल्नु छ। सेम साइकल छन् भन्नुको मिनिङ के भाइ बहिनीहरू ल भन त। सेम साइकल छन् भन्नुको meaning frequency same, frequency same भन्नुको meaning time same, time frequency same भन्नुको मिनिङ के? Time same. अब त्यसो भए अब यहाँबाट यसरी बुझ्नु पर्यो, यसमा यसलाई क्रस गर्न जति टाइम लाग्छ यसलाई क्रस गर्न त्यति नै टाइम लाग्छ भनेपछि त अप्टिकल पाथ इक्वल गरिदेऊ न। टाइम सेम भनेपछि त optical path mu of glass into thickness of glass equals to mu of water thickness of water, दुईटालाई equate गर्न पाइन्छ। अपन सिसी थियो, सिसी काटिदिएँ मैले, बुझ्यौ भाइ? बुझ्यौ?
Yes sir.
Mu glass thickness of glass upon thickness of water, mu glass 3/2, thickness of glass 4, वाटर 5। यसो गर्दा 6/5 आयो भन्छ मेरो गणितले। तिमीहरूको गणितले के भन्यो? त्यही भन्यो? भनेन?
भन्यो सर।
ल, अब यति जानिसकेपछि हामी
फर्मुला युज गर्नुभएछ सर।
एकचोटि अझ भनिदिनु न।
कुन बाबु? अनि सब साइकल सेम छ, मतलब टाइम सेम छ। अनि यसलाई क्रस गर्न लाइटलाई जति टाइम लाग्छ, यसलाई क्रस गर्न लाइटलाई त्यति नै टाइम लाग्छ। अनि टाइम अब यसरी नै सिधै अप्टिकल पाथ इक्वल गर्न जानेनौ भने अपन सी अपन सी, यो त बराबर भयो कि भएन? यो टाइम र यो टाइम सेम हो, हो कि होइन?
Yes, sir.
हजुर।
त्यही गरेर त हो नि मैले टाइममै लगेर गरे पनि भयो, नभए अप्टिकल पाथ इक्वल गर्देऊ है, बुझ्यौ? ल, यसलाई पढ त भाइ बहिनीहरू, के भन्नु पर्छु यसलाई? यसलाई पढ त, यसलाई पढ न, के भनेर पढ्ने त यसलाई?
1
Mu of 1 with respect to
Refractive index of
Refractive index of 1 with respect to
1 with respect to
2.
2, 1 with respect to 2, refractive index of 1 with respect to 2. 1 respect to लाई अब 2 respect 1 को फर्ममा कसरी चेन्ज गर्ने त? 1 respect 2 छ भने यसलाई 2 respect 1 को फर्ममा कसरी चेन्ज गर्ने?
One by
1 respect 2 equals to 1 by 2 respect 1।
reciprocal.
कुरो बुझ्यौ? एउटा यसरी चेन्ज गर्नु पर्यो, 1 respect 2 equals to 1 by 2 respect 1। Clear? अर्को 1 respect 2 लाई एब्सोल्युट टर्ममा लग्दा कसरी लग्ने? Mu 2 upon mu 1 कि mu 1 upon mu 2? Mu 1 upon mu 1 upon mu 2 हुन जान्छ है भाइ पनि। Mu 1 upon mu 2, mu 1 upon mu 2। Clear? Mu 1 upon mu 2 सक्छौ नि यसलाई? अब यो 1 रेस्पेक्ट अगाडि के लेखेन रेस्पेक्ट इयर बुझ्ने हो क्या है। अब प्रुभ गर्न त
सर अलि माथि घराइदिनु।
कुन बाबु यो
Yes sir.
फटाफट लेख्नु पर्यो ल, भन भयो अब
सर क्वेसन पनि देखाइदिनु।
ल छिटो छिटो लेख सक्यौ
भयो सर।
ल। अब सुन नि त, अब यस्तो हुने भयो। यहाँ के छ भन्दा क्वेसन कसरी सोध्छ सुन है त। Refractive index of air with respect to glass, air with respect to glass दिएको छ 2/3 है। अनि फेरि refractive index of diamond, refractive index of diamond दिएको छ 12/5। Refractive index of diamond कति? 12/5। अब निकाल्नु पर्ने छ रिफ्र्याक्टिभ इन्डेक्स अफ डायमन्ड है विथ रेस्पेक्ट टु ग्लास हामीले निकाल्नु छ। What is the refractive index of diamond with respect to glass? Option A 18/5, option B 8/5, option C मा अब 24/5, option D मा 5/3। ल नि त ट्राई गर, गर्छौ कि म सिकाउँ?
18/5।
मिलेन, त्यही गर्छौ भनेर दिएको मैले। 18/5 मिलेन,
8 by 8 by 5.
24/5 पनि मिलेन।
B.
Option B 8/5.
5/3 पनि मिलेन।
8/5.
अप्सनै त्यही बाँकी रह्यो। सुन, यहाँ दिएको के छ? रिफ्र्याक्टिभ इन्डेक्स हेर है, लेख्न नबिगाएर यहाँ के दिएको छ हेर, रिफ्र्याक्टिभ इन्डेक्स अफ हो। त्यही भएर अघि यसलाई यसरी पढ भनेको वान रेस्पेक्ट टु भनेको थियो नि, त्यसलाई refractive index of air with respect to glass यो भयो। यो कति दिएको छ? 2/3। 2/3 दिएको छ भने यसलाई refractive index of glass with respect to, अब यसमा पहिला यसमा यो भएको त यो दिएको त बुझ्यौ नि भाइ बहिनीहरू, बुझ्यो कि बुझेन हौ? अनि फेरि भनेको छ refractive index of diamond, respect केही भनेन भने रेस्पेक्ट एयरै बुझ है, 12/5। निकाल्नु पर्ने के छ भाइ बहिनीहरू हामीले? Refractive index of diamond with respect to glass निकाल्नु छ। यो भनेको mu of diamond upon mu of glass हो, हो कि होइन? हो। अनि म्यु अफ डायमन्ड कति? Mu of diamond 12/5, 12/5 है। अनि म्यु अफ यहाँ त ग्लास रेस्पेक्ट एयर चाहिएको छ, दिएको के छ? चाहिएको ग्लास रेस्पेक्ट एयर, तर दिएको के छ? एयर रेस्पेक्ट ग्लास भनेपछि mu of glass with respect to air के होला? के गर्ने यसलाई? यसलाई 2/2 गर्न पाइन्छ? पाइन्छ होइन? पाइन्छ कि पाइँदैन? 3/2। अब के आयो भन? अब के आयो भाइ बहिनीहरू?
8/5 आयो।
8/5। यस, 8/5 आएको कुरा ठिक हो? ओके भन न, ओके डन।
सर एकचोटि क्वेसन देखाउनु त।
ओके सर।
ल यही हो क्वेसन, यही हो। नेट ठिक छ? नेट चल्यो? बबाल बबाल चल्यो नेट भाइ बहिनीहरू? अन्तर्राष्ट्रिय स्तरकै चल्यो? ल चलिरहेको छ, मस्त पढाइ केटा, दिनभरि कहाँ डुल्न जान्छौ तिमीहरू?
हजुर सर, चलिरहेको छ।
ल अब हेर, स्नेल्स ल, स्नेल बाजेको ल के भने त? स्नेल बाजेले के भने भन्दा लाइट एउटा मिडियम टु अर्कोमा जाँदा, ल मान रेयरर टु डेन्सर गयो अरे, रेयरर टु डेन्सर गयो भने कसरी स्नेल्स ल अप्लाई गर्ने त? अब यस्तो हुन्छ कि तिमीहरूले mu equals to sine I by sine R त गर्छौ, त्यसरी गर्दा अलिकति बिग्रने सम्भावना बढी हुन्छ, तिमीहरू धोका खान्छौ त्यो भयो भने। तपाईँ धोका खान भयो कि भएन? धोका खान
भएन सर।
के खाने त? रेयरर टु डेन्सर के खाने नानु?
झ्याल खाने सर।
झ्याल खाने हो। म्यु आर म्यु डी। अब किन अनि कुन मिडियम टु कुनमा जान भन्दैछ ल भन? डेन्सर टु रेयरर के rarer to denser?
Rarer to denser.
Angle of incidence कुन मिडियममा छ? Angle of incidence
Rarer.
किन रेयरमै हुनु पर्यो नि त, रेयरर टु डेन्सर भनेको छ नि होइन?
Error.
ल यसरी आयो लाइट यहाँ इन्सिडेन्ट हुन आयो है, अनि के एङ्गलले इन्सिडेन्ट बा आई अनडिभिएटेड जाने सम्भावना कतिको छ? छँदै छैन। अब यहाँ कसरी स्नेल्स अप्लाई गर भन्दा साइन अफ एङ्गल अफ इन्सिडेन्सलाई भाइ बहिनी त्यो एङ्गल अफ इन्सिडेन्स कुन मिडियममा छ, रियररमा कि डेन्सरमा?
रेयरमा।
त्यही मिडियमको म्युले मल्टिप्लाई गर, mu R into sine I गर्दा। अनि एङ्गल अफ रिफ्र्याक्सन कुन मिडियममा हुनुपर्छ?
डेन्सरमा।
डेन्सरमा। त्यही डेन्सरको म्युले मल्टिप्लाई गरे यो जति आउँछ यो पनि त्यति नै आउँछ।
त्यति नै आउँछ।
यो हो स्नेल्स ल। कुरो बुझ्यौ?
Yes sir.
म यहाँ लेखेको बुझ्यौ कि बुझेनौ? Sine I by sine R equals to mu D upon mu R. अनि म्यु डी र म्यु आरको रेसियो लेस देन वान कि more than one? More than one.
Then
Mu बढी भएकोलाई डेन्सर भन भनेको होइन मैले, mu D greater than mu R. यसो गर्दा sine I greater than sine R, angle I greater than angle R. I ठुलो हुन्छ आर सानो हुनलाई कता बेन्ड हुनु पर्यो? टुवार्ड्स बेन्ड हुनु पर्यो कि away?
towards.
Towards normal.
Towards
Bends towards normal, towards normal.
normal.
जुन bends towards normal, towards normal, R एङ्गलले refraction भएर गयो। कुरो बुझ्यौ? अनि टुवार्ड बेन्ड्स टुवार्ड्स भाइ बहिनीहरू bends
Towards normal.
Towards normal. Deviation कति भन नि त? डेभिएसन त्यस भए डेभिएसन अब कति Deviate भयो light?
One.
I minus R.
O original डिरेक्सनबाट यो हो नि त डेभिएसन होइन र? किन यसरी आउँदै गरेको लाइट यसरी आउँदै थियो नि होइन, यसरी आउँदै गरेको लाइट यता नगइकन यसरी आयो भनेपछि त उसको ओरिजिनल डिरेक्सनबाट टर्न भएको यसलाई भन्ने किन भन्ने हेर त, हो यो डेभिएसन। डेभिएसन कति हेर त, अनि पुरै आई हुन्छ भर्टिकली अपोजिट, त्यो आईमा आर फाल्देऊ न, भनेपछि I minus are लेख्न पाइयो भाइ बहिनीहरू।
पाइयो।
यो भाइ डेभिएसन। कुरो बुझ्यौ? मैले यो रियरर टु डेन्सर गरेँ नि, फेरि जहिले लाइट रियरर टु डेन्सरै जानुपर्छ भन्ने हो र?
होइन।
होइन। ल सपोज डेन्सर टु रियरर गयो अरे, डेन्सर टु रियरर जाँदा कसरी स्नेल्सलाई अप्लाई गर्ने? अब डेन्सर टु रियरर जाँदा कसरी स्नेल्सलाई अप्लाई गरौँ भन्दा, ल मान यो त डेन्सर भइहाल्यो, यो रियरर छ एङ्गल, अनि यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यु डी, यसको रिफ्र्याक्टिभ इन्डेक्सलाई म्यु आर लेखौँ। कुन मिडियममा छ एङ्गल अफ इन्सिडेन्स?
Denser medium.
Rear डेन्सरमा, किन अहिले त डेन्सर टु रियरर भनेको छ नि, आई एङ्गलले इन्सिडेन्स भयो।
Denser.
अनडेभिएटेड जाने सम्भावना छ? छँदै छैन।
छैन sir.
ल यहाँ भन नि त स्नेल्सलाई कसरी एप्लाई गरौँ भन। Mu D into sine I, यसरी हो क्या स्नेल्स ल। जुन मिडियममा एङ्गल अफ इन्सिडेन्स छ, साइन अफ एङ्गल अफ इन्सिडेन्सलाई त्यही मिडियमको म्युले मल्टिप्लाई गर्ने कुरो बुझौ गर्यौ यो गर। अब यसरी गर्दा अब यहाँबाट ल अब यसरी mu D into sine I equals to के लेख्न पाइयो?
Mu R
Into
sine
sine R. त्यसपछि sine I by sine R के लेखौँ भन?
Mu R by sine D.
Mu R by mu D less than one कि more than one?
Less than one.
हो, I
Less than one.
Less than 1.
less than R, R ठुलो आई सानो, टुवार्ड्स डेभिएट हुनु पर्यो कि अवे?
Away.
Away.
हो अवे, यो पुरै आर हुने भयो है, अवे फ्रम नर्मल। अब डेभिएसन क्या आउला? डेभिएसन हो यो हो नि त डेभिएसन होइन हो।
R minus I.
बेन्ड्स टुवार्ड्स क्या away?
Away.
Bends away from normal. अनि डेभिएसन कति हुने भयो भन्दा deviation
R minus I.
R minus I.
equals to R minus I. कुरो बुझौ?
रेयरर टु डेन्सर जाँदा टुवार्ड्स स्नेल्स ल अब यसरी अप्लाई गर है। मैले स्नेल्स ल अप्लाई गर्न सिकाउन खोजेको तिमीहरूलाई। म्यु वान म्यु भएकोमा एङ्गल अफ इन्सिडेन्स छ, म्यु टू म्यु भएकोमा एङ्गल अफ रिफ्र्याक्सन छ भने mu one into sine i जति हुन्छ mu two into sine r त्यति नै हुनुपर्छ। यो हो क्या स्नेल्स ल। ओके
ओके।
ल, अब त्यसो हो भने अब यसलाई त हामी mu one into sine I equals to mu two into sine r यो भयो। यति गरिसकेपछि डेभिएट नभइकन जाने कन्डिसन छ, तर यस्तो भयो,
नर्मलबाट जान्छ।
हो, यस्तो भयो कि एउटा यो मिडियम ल म्यु वान यसरी देखाएको थियो कि एकचोटि म्यु टू लाइट यसरी नै पास गरिदिएको छ। It is possible only when यो पोसिबल छ,
No.
It is possible
Mu 1 equal to mu 2.
only when mu 1 equals to mu 2. बुझ्यौ? डेभिएट अनडेभिएटेड जाने कन्डिसन के? लाइट पासेस अनडेभिएटेड। एउटा नर्मल इन्सिडेन्समा लाइट पासेस अनडेभिएटेड, अनडेभिएटेड जाने दुईटा कन्डिसन मध्ये भाइ बहिनीहरू एउटा कन्डिसन त एट नर्मल इन्सिडेन्स,
सर एकचोटि अलि माथि गर्नु न।
एकै सेकेन्ड है बाबु, at normal incidence that is if I equals to 0 then R equals to 0। कुन बाबु? यही हो भयो।
Yes sir.
अनि अर्को अनडेभिएटेड जाने कन्डिसन कुन? If both medium have equal
Refractive index.
Have equal के रे equal, if both medium have equal
Refractive index.
refractive index that is
Mu 1 is equals to
to mu 2। कुरा बुझ्यौ? ल क्वेसन लेखेँ है त मैले, ल क्वेसन लेख्छु। Light incident at an angle alpha, light incident at an angle alpha on a spherical glass and passes into the glass, passes into the glass at an angle beta. Find the angle made by, find the angle made by emergent ray with the original direction of incident ray, the original direction of incident ray. Find the angle made by emergent ray with the original direction of incident ray. Option A, alpha minus beta, alpha minus beta whole divided by 2, 2 alpha minus beta. Option D, beta minus alpha. Try गर्छौ? ल नि त भाइ बहिनी ट्राई गर, के होला,
बी।
के आइदेला? कुन कुन ल्यायौ? मै गरिदिउँ।
बी।
बी
Two alpha, two alpha, two times alpha minus beta.
मिलेन।
C.
ए पनि मिलेन।
C.
D पनि मिलेन। कुन मिल्यो? ल सुन, कस्तो ग्लास छ रे भाइ बहिनीहरू? ग्लास कस्तो? स्फेरिकल ग्लास हो। यसमा लाइट इन्सिडेन्ट हुन यसरी आएको छ। कति एङ्गल इन्सिडेन्ट भयो लाइट?
अल्फा।
ल यसरी आर यहाँ इन्सिडेन्ट भयो क्या, यसरी आएको थियो, टक्क यहाँ इन्सिडेन्ट हुन पुग्यो है। अब पहिला तिमीहरू मलाई यति भन्दा त एङ्गल अफ इन्सिडेन्स त हामी सर्फेससँग लिन्छौँ कि नर्मलसँग अरे?
नर्मलसँग।
नर्मल।
यस्तो प्लेन भएको भए यसरी नर्मल बनाउँथ्यौँ। यस्तो कर्भ सर्फेसमा नर्मल कसरी लिने सम्झिरहेछौ?
टेन्जेन्ट।
टेन्जेन्टसँग पर्पेन्डिकुलर लाइन हो। मैले भनेको थिएँ नि अघि स्फेरिकल मिररमा पनि। जस्तै यो स्फियर छ भने रेडियस र सर्फेसको टेन्जेन्टको रिलेसन त जहाँले पनि पर्पेन्डिकुलर हुन्छ होइन र? हो।
हो सर।
रेडियस र सर्फेसको टेन्जेन्टको रिलेसन जहाँ लिए पनि पर्पेन्डिकुलर यस छ भने अब त्यसो यसको सेन्टर यहाँ होला हो छ भने अब यहाँ नर्मल लिनु छ मलाई। यो नर्मल लिएँ मैले, सेन्टर थ्रु पास हुने लाइन नर्मल भयो भने यहाँ नर्मल भएकोमा कुनै कन्फ्युजन? यो नर्मल भएको बुझ्यौ? अनि कति एङ्गल इन्सिडेन्ट भयो लाइट? अल्फा। अनि यसरी नै अनडेभिएटेड जान्छ कि जाँदैन ल मलाई भन्देऊ त। यसरी नै सिधै जाने सम्भावना छ?
छैन।
छ, यसरी नै जाने चान्स छ?
छैन सर।
छँदै छैन। अब यसमा टुवार्ड्स नर्मल, टुवार्ड्स नर्मल, यसरी टुवार्ड्स नर्मल हुने गरी आयो लाइट। क्लियर? कुरो बुझ्यौ? यो बुझ्यौ कि बुझेनौ यो? अनि कति एङ्गलले पास भयो रे मिडियममा भन त? पास बिटा, यो बिटा फेरि यताबाट इमर्ज भएर जान्छ नि, यहाँ पनि हामीलाई नर्मल चाहियो।
बिटा।
अब नर्मल चाहियो भनेपछि त अब फेरि यहाँबाट यो नर्मल भयो। कुरो बुझ्यौ? यो नर्मल भयो कि भएन? यहाँ कति एङ्गल इन्सिडेन्ट भयो रे? बिटा। अनि यहाँ त रियर टेन्सर टु रियरर भयो कि भएन? Bends away from normal. कति एङ्गलले जान्छ, कति एङ्गलले इमर्ज हुन्छ? बिटाले, अल्फाले नै जान्छ। ठिक भाइ बहिनी, ठिक हो? अल्फाले जान्छ भन्ने बुझ्यौ कि बुझेनौ यो? भाइ बहिनी बुझेनौ? अल्फाले बुझ्यौ कि बुझेनौ भन त मलाई, यति ध्यान देऊ त। यो अल्फा हुँदा यो अल्फा किन भयो? आइसोसेलिस ट्रायङ्गल भएर। किन भन्दा यो सेन्टर पनि यो पनि रेडियस, यो पनि रेडियस भएपछि त बेसको एङ्गल इक्वल हुनु पर्यो कि परेन?
पर्यो।
अनि यो बिटा हुँदा यो पनि बिटा थियो भने त्यसमा यो अल्फा हुँदा यो पनि अल्फै बराबर भयो कि भएन? भयो। अनि निकाल्नु पर्ने के छ हामीलाई हेर, angle made by emergent ray, emergent ray with the original direction of incident ray. इन्सिडेन्टको original direction यो हो, ओरिजिनल डिरेक्सनसँग इमर्जेन्टले बनाउने एङ्गल भनेको यो एङ्गल भयो कि भएन? हेर त भाइ पनि, यो एङ्गल भयो कि भएन? यहाँ ध्यान देऊ त, त्यो एङ्गल भयो। किन सुरुमा लाइट यसरी जाँदै थियो यो डिरेक्सन हुँदै यसरी गयो यहाँबाट, फेरि फाइनल यहाँबाट यसरी गयो भने अब इन्सिडेन्टको ओरिजिनल डिरेक्सनसँग यो इमर्जेन्टले बनाउने एङ्गल यो हो नि त डेभिएसन, होइन हो?
हो, यो डेभिएसन 8 निकाल्नु छ। अनि त्यो एङ्गल भनेको भाइ बहिनीहरू यो एङ्गल र यो एङ्गलको सम हुन्छ एक्सटेरियर एङ्गल, एक्सटेरियर एङ्गल। अनि यो एङ्गल भनेको यो अल्फा हुँदा यो पुरै अल्फा हुन्थ्यो नि हो, भर्टिकल पुरै अल्फामा बिटा घटाइदेऊ त, भनेपछि यो आयो अल्फा माइनस बिटा। कुरा बुझिरहेको छौ नि मैले भनेको? अनि यो पनि अल्फा माइनस बिटा भयो भने डेभिएसन कति आयो?
सर एकचोटि अझै।
2 alpha minus beta. यस भाइ पनि यस
Yes sir.
कुरो बुझौ, कुरो नबुझ्ने कोही छ?
सर एकपल्ट अरू भनिदिनु न।
यस्तो भइगयो छ, पहिला यसरी बुझ, यो स्फियर भएको बुझौ पहिला। यस भन न कान्छा, यसरी आयो लाइट।
यस।
Yes sir.
अनि यहाँ यो नर्मल यसको सेन्टर यो हो भने पहिला नर्मल लिने आइडिया बुझ्नु बुझेन भन मलाई।
बुझ।
हो, अनि यो अनडेभिएटेड लाइट यसरी नै जान्छ, मेटियो नि, यहाँ त फेरि बनाउनु पर्ने भएको मेटियो भाइ पनि, यहाँ इरेजरमा आइएछ।
बुझ
सुन, यस्तो भयो, यो कुनै स्फियर यस, अनि लाइट यसरी गयो, अनि सिधै जाने सम्भावना छ कि छैन? यसरी छ? छैन। अनि यो सेन्टर यो छ, यसको यो नर्मल भएको बुझौ यो,
यस।
अनि यो अल्फा, अनि यहाँबाट रेयर टु डेन्सर टुवार्ड्स हुने गरी गएको पनि बुझौ यो है, यो बिटा भएको बुझौ। अनि यसमा पनि यो नर्मल लिँदाखेरि यो नर्मल, यो पनि बिटा भयो कि भएन? भयो। अनि फेरि यहाँबाट अवे फ्रम नर्मल हुँदै जान्छ
मामा।
अल्फा ए ल। अनि यसमा इन्सिडेन्टको डिरेक्सनसँग इमर्जेन्ट, योसँग यसले बनाउने एङ्गल, यो डिरेक्सनसँग यसले बनाउने एङ्गल यो भयो कि भएन? भयो। अनि त्यो एङ्गल भनेको यो एङ्गल र यो एङ्गलको सम बुझौ,
भयो भयो।
Exterior angle. अनि यो अल्फा माइनस बिटा, यो पनि अल्फा माइनस बिटा, यो 2 अल्फा माइनस बिटा भएन त केटाकेटी हो, भयो।
यस।
ल अब यसमा यति आइसकेपछि तिमीले यहाँ जान्नुपर्ने real distance and apparent distance. घरमै छौ? घरमै छौ?
Yes sir.
Sir.
Yes sir.
पानीको बाल्टिन छ?
छ सर।
छ।
घरमै छौ? कुनै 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 बाल्टिन छ?
सर।
बाल्टिन छ?
छ।
छ सर।
त्यसको बटममा कोइन राख्यौ?
छ।
राखेको छैन। ल कोइन राखेर यसरी माथिबाट हेऱ्यौ भने त्यो कोइन अलि माथि देख्छौ कि तल?
माथि।
माथि माथि।
माथि देख्छ।
माथि तल कहीँ पनि देख्दैनौ, त्यही देख्छौ। मैले तिमीहरूलाई पानी भर भनेको थिएँ र? भनेको थियो? ओ देख्न के हुनुपर्छ? देख्न
आँखा।
आँखा हुनै पर्छ, शङ्कै छैन नि।
नजरिया।
पानी हुनुपर्छ भनौला, पानी नभए पनि देखिन्छ। अब्जेक्ट जुन मिडियममा छ अब्जर्भर त्यही मिडियममा छ भने त जहाँको त्यही देखिन्छ। अब्जेक्ट हुने मिडियम र अब्जर्भर हुने मिडियम चेन्ज भयो भने अब्जेक्ट जहाँ छ त्यो पोइन्टमा देखिँदैन। अब्जेक्ट एक्चुअल भएको पोइन्ट डिस्टेन्स रियल डिस्टेन्स, अब्जर्भरले देख्ने डिस्टेन्स अप्यारेन्ट डिस्टेन्स हो। हो भने ल यसको बारेमा अरू इतिहास कहानी के कसो हुन्छन्, चराले माछा हेर्ने कि माछाले चरा हेर्ने, यी सबै कुराहरूलाई हामी अब के गर्छौँ? के गर्छौँ अब?
भोलिको क्लासमा।
भोलि पढ्छु।
गुड। कति ज्ञानी छौ त तिमीहरू, लास्टै ज्ञानी हो क्या तिमीहरू, होइन? Bye bye.
Bye bye sir.
Bye sir.
Bye sir.
ज्ञानी हो कि होइन भन त?
सर, त्यो फर्स्ट च्याप्टरको नोट्स आएन त सर।
अनि त्यो त मेरो काम मैले होइन नि, दाइलाई भन न।
आयो साथी, आयो, वाट्सएपमा आयो।
सर फेरि सर अज्ञानी हुनुहुन्न रहेछ भनौला, त्यो मेरो काम होइन नि त, मैले त पढाइदिने हो नि, होइन? हो कि होइन?
हो सर।
हो सर।
यस। ल आजलाई हामी के गरौँ भन, के भनौँ?